म थोरै भनिदिइहाल्छु उद्देश्य, आजको सानो भिडियोको उद्देश्य भनेको चाहिँ हाम्रो यो सानो सर्भिसिङ फेसिलिटीले चाहिँ हाम्रो कम्युनिटीमा कतिको रिच भएको छ त, कतिसम्म पुग्न सकेको छ, कतिसम्म पुग्न सकेको छैन, अनि उहाँहरूको उद्देश्यहरू के हो यो खोल्नको निम्ति। किनभने यो हेल्थ सेक्टरमा यति धेरै च्यालेन्जेसहरू छ, त्यो च्यालेन्जेसको बावजुद पनि हाम्रो कम्युनिटीलाई उहाँहरूले कसरी सर्भ गर्न सक्नुहुन्छ त, यो प्रश्नको सेरोफेरोमा रहेर मैले लक्ष्मीजीलाई बोलाएको छु, उहाँबाटै केही सुनौँ न त।
म अहिले यहीँ हेरिसबर्गको बासिन्दा र म र लगायत हाम्रा टिम मेम्बरहरू, प्राइम हेल्थ केयर क्लिनिकको टिम मेम्बरहरू मिलेर चाहिँ यो सर्भिस ल्याएका छौँ कम्युनिटीमा। अब च्यालेन्जेस छैन भने त मजा आउँदैन काम गर्न, पहिलो कुरो त अब होइन। च्यालेन्जेससँग जुझ्दै जुझ्दै अगाडि बढ्यो भने there is growth भन्छ एउटा। अनि त्यही ग्रोथ गर्नको लागि र कम्युनिटीलाई सब मुख्य गरी त हेल्थ केयर फ्याक्टरमा चाहिँ अब सर्भिसेसहरू कमी भइरहेको महसुस चाहिँ हामीले देखिरहेको छौँ। जस्तै कि कुनै डक्टरको एपोइन्टमेन्टमा जानु पऱ्यो भने भाषागत समस्याहरू आउँछन् होइन, त्यहाँदेखि लिएर तपाईँको एपोइन्टमेन्ट समयमा नमिल्ने होइन, त्योहरू आइरहेको हुन्छ।
हाम्रो यो प्राइम क्लिनिकले हाम्रो स्पेसली नेपाली भाषीहरूलाई यो जुन सर्भिसहरू छ, यो फेसिलिटिजहरू छ, यो कतिसम्म पुर्याउन सक्ने उहाँहरूको योग्यता छ र कतिसम्म जान सक्नुहुन्छ? जस्तै उदाहरणको लागि कति प्रायः ठाउँमा रेफरल बेसहरू हुँदैन, अनि उहाँहरूले ल्याबको लागि पनि जुनैमा जाऊ न त भनेर भनिदिने गर्छ। तर एउटा स्पेसिफिक भयो भने जस्तै यहीँनिर क्लिनिक छ, उहाँहरूको यहाँ नेक्स्ट डोरमा ल्याबहरू छ, हामी यहीँनिर सकेर त्यो ल्याबहरू सर्लक्कै त्यहाँ गर्दाखेरि विदिन अ कपल मिनट्समा हाम्रो त्यो वेटिङ our सकिन्छ, वेटिङ जुन छ त्यो सकिन्छ। यस्तोहरू कुरोमा कुनै पनि रेफरल साइकेट्रिकसँग, अर्थोपेडिकसँग हाम्रो सबैभन्दा हाम्रो कम्युनिटीमा धेरै समस्या हुने भनेको अर्थोपेडिक धेरै पनि छन्। अनि त्यस्तोमा रेफरल बेसहरू कसरी हुन्छ, उहाँहरूले कति चाँडै गर्न सक्नुहुन्छ, भएन हाम्रो यहाँको सर्भिसले चाहिँ हाम्रो कम्युनिटीलाई अहिलेसम्म कसरी चाहिँ सेवा गर्न सक्छ?
यो प्राइम हेल्थ केयर क्लिनिक किन आयो भन्ने पहिलो कुरो त त्यसमा जाउँ। जस्तै कि हाम्रो कम्युनिटीमा जुन हेरिसबर्गको लार्ज कम्युनिटीमा हेल्थ केयरको समस्या बिग बिग हस्पिटलहरू हुँदाहुँदै त्यति धेरै त होइन, तर मान्छेहरूलाई चाहिँ भाषाको समस्या अथवा अन्य कल्चरल समस्याहरूले गर्दाखेरि त्यो जुन आफूले लिनुपर्ने हेल्थ केयर सुविधाहरू थिए तीहरू चाहिँ पाउन नसकिरहेको स्थिति छ। जस्तै कि एल्डरली प्यारेन्ट्सहरूमा चाहिँ अझ धेरै त्यो छ होइन त। त्यसो हुँदाखेरि चाहिँ हामीले चाहिँ हाम्रो आमा बाबाहरूलाई अथवा हाम्रो युथ्सहरूलाई पनि एक प्रकारको हेल्थ केयर सेवा सम्बन्धी चाहिँ उहाँहरूको पहुँच पुगोस् भनेर हो। र यसको लागि हामीले लामो समयदेखि कसरत गरिरहेका थियौँ। जनवरी 1देखि हामीले यसलाई अफिसियली ल्यायौँ होइन। र जस्तै कि प्राइम हेल्थ केयर क्लिनिक हो चाहिँ के त भन्दाखेरि चाहिँ प्राइम हेल्थ केयर क्लिनिक भनेको चाहिँ तपाईँको प्राइमेरी केयर डक्टर अफिस हो। यहाँ चाहिँ हामीसँग लाइसेन्स प्राप्त अमेरिकाको बोर्ड सर्टिफाइड डक्टर हुनुहुन्छ है। र उहाँको मेडिकल एक्सपिरियन्स हेर्ने हो भने चाहिँ उहाँको 40 इयर्स प्लसको मेडिकल एक्सपिरियन्स छ है। र उहाँले आफ्नै क्लिनिकहरू पनि सञ्चालन गरिरहनु भएको थियो। उहाँलाई यहाँ आएर हामीसँग यसरी आबद्धता भएर काम गरिराख्नु पर्ने त्यति खासै जरुरी पनि थिएन, तर हामीहरूको कम्युनिटीमा जे निड छ उहाँले त्यो देखेर चाहिँ आफूले पनि गर्दै गरेको, सञ्चालन गर्दै गरेको जुन संस्था छ त्यसलाई पनि राखेर उहाँ यहाँ हामीलाई, हाम्रो कम्युनिटीलाई सपोर्ट गर्न आउनुभएको पहिलो कुरो त। अनि दोस्रो कुरो चाहिँ हामीले यो गर्दै गर्दाखेरि हामी पेन स्टेटसँग आबद्धता छौँ, युपिएमसीसँग आबद्धता छौँ अथवा अन्य अन्य प्राइभेट प्रोभाइडर्सहरू छन्, जस्तै कि जुन चाहिँ हाम्रो कतिपय आमा बाबाहरूलाई अथवा युथ्सहरूलाई पनि थाहा छैन, त्यो संस्थाहरूसँग चाहिँ हामी एसोसिएटेड छौँ र उहाँहरूले पाउनुपर्ने जुन साइकोलोजिकल सपोर्ट भयो, रेफरल भयो, प्रिस्क्रिप्सन्स भयो, त्यहाँदेखि लिएर यता अर्थोपेडिक्स अथवा तपाईँको मेन यो किडनी सम्बन्धी समस्याहरू केही पनि त्यो छ भने तपाईँ डराउनु पर्दैन। तपाईँलाई हामीले जुन हाम्रो यो प्रिस्क्रिप्सन एन्ड रेफरल सिस्टम छ, डक्टर साहबले त्यो तपाईँलाई निड अनुसार होइन तपाईँलाई त्यो सुविधा यहाँबाट दिनेछौँ हामी। तपाईँलाई डाइरेक्टली वा कुनै जस्तै पेन स्टेटलाई रेफरल गरिदिनु पऱ्यो भने हामी यहाँदेखि डाइरेक्टली नै रेफरल गरिदिन पनि सक्छौँ, युपिएमसीलाई पनि गर्न सक्छौँ र अन्य अरू प्रोभाइडर्सहरूलाई पनि सक्छौँ, ताकि तपाईँलाई सजिलो होस् आफ्नो स्वास्थ्य सम्बन्धी लिन। र हामीले जस्तै कि तपाईँलाई पेन स्टेटमा एपोइन्टमेन्ट्स लिनु पऱ्यो, कार्डियोलोजीलाई फलोअप गर्नु पऱ्यो भने त्यो सुविधा पनि हामीले मिलाइदिन्छौँ। जस्तै कि यहाँ आउनुभयो, तपाईँलाई डक्टरले रेफरल दिनुभयो भने हामी पेन स्टेटलाई कल गरिदिएर तपाईँको एपोइन्टमेन्ट सेट पनि त्यसरी गरिदिन्छौँ ताकि तपाईँलाई सजिलो होस्। अनि फलोअप पनि हामी टाइमली म्यानरमा गरिरहेको छौँ र प्रिस्क्रिप्सन सम्बन्धीहरू हामीसँग लोकल फार्मेसिस्टहरू छन् होइन, त्यो फार्मेसीमा चाहिँ तपाईँलाई हामी मेडिकेसन्सहरू पठाइदिने काम गर्छौँ र उहाँहरू फार्मेसीसँग चाहिँ सुविधाहरू छ कि तपाईँको घरमै मेडिकेसन्स डेलिभरीहरू पनि हुन्छ। सो हामीले एक प्रकारको होलिस्टिक केयर प्रोभाइड गर्न खोज्दैछौँ र अहिले त्यो लगायत हामीले अकुपेसनल हेल्थ सर्भिसेस जस्तै कि टिबी टेस्टदेखि लिएर तपाईँको फिजिकल स्कुलको लागि फिजिकल त्यो डकुमेन्ट्सहरू गर्ने, तपाईँको इम्प्लोइमेन्ट सम्बन्धी अकुपेसनल डकुमेन्ट्सहरू भयो अथवा तपाईँलाई स्पोर्ट्स सम्बन्धी रह्यो, त्यो सम्पूर्ण डकुमेन्टेसन्सहरू पनि तपाईँलाई हामी यहाँदेखि उपलब्ध गराउन सक्छौँ र त्यो सर्भिसहरू हामी गराउँछौँ। र हामीसँग एक्सरे पनि सर्भिस छ अहिले र हामी एक्सरे सर्भिसहरू पनि तपाईँलाई यदि निड भएको खण्डमा त्यो सुविधा दिन सक्छौँ प्राइम हेल्थमा।
धन्यवाद लक्ष्मीजी, तपाईँलाई यो एकदमै ब्रिफली तपाईँले भन्नुभयो कि साइकाट्रिकदेखि लिएर अनि भएन जति पनि हाम्रो फिजिकल टुर्नामेन्टमा एक प्रकारको डक्टर सर्टिफाइड डक्टरको एक दुईवटा नोटहरू चाहिन्छ, भएन सबै कुराहरू तपाईँहरूले एक्सरेदेखि लिएर मेडिकेसनहरूको प्रिस्क्राइबदेखि लिएर घरसम्मै सिपिङ पुर्याउने कुरा गर्नुभयो। यो सबैभन्दा इम्पोर्टेन्ट हो। अहिलेको समयमा यति धेरै हामीसँग टाइट समय हुँदाखेरि कहिलेकाहीँ फार्मेसीमा जान छुट्छ, जस्तै ब्लड प्रेसरको मेडिकेसनहरू भयो, ब्लड सुगरको मेडिकेसनहरू भयो, कति 2-4 दिन ग्याप बस्छ। जब यो ग्याप बस्छ यसले स्काई रकेट लिन्छ कि यसले धेरै असर गर्छ। सो घरैमा आइपुग्यो अनटाइमली म्यानर भने त हामीलाई योभन्दा राम्रो फेसिलिटी अरू हुन सक्दैन फर स्योर। अनि अब अर्को एउटा अन्तिममा तपाईँलाई एउटा प्रश्न सोध्छु, यो हाम्रो प्राइम क्लिनिकको वास्तविक उद्देश्य चाहिँ के हो त?
प्राइम क्लियर क्लिनिकको वास्तविक उद्देश्य मैले अघि पनि भनिहालेँ, जस्तै कि सेवाग्राहीलाई सेवा पुर्याउनु नै हो सबैभन्दा ठुलो कुरो। र यहाँ हामीले कसैलाई पनि त्यसरी भेदभाव हुने छैन। त सम्पूर्ण जति पनि आउँदै हुनुहुन्छ सबैलाई नै हामी यहाँ welcome गर्छौँ। र जस्तै कि यहाँ हामीसँग वेटिङ पिरियड पनि लामो हुँदैन, कोही आउनुभयो भने इमिडिएट सर्भिस हुन्छ होइन, त्यस हाम्रो टेस्टमोनिसहरू हेर्नुभए पनि हुन्छ होइन। र लङ टर्म लेभलमा चाहिँ हामीले यो क्लिनिकलाई चाहिँ सेवाग्राही सम्बन्धी लगिरहने र उहाँहरूलाई उहाँको स्वास्थ्य सम्बन्धी सम्पूर्ण हेरचाह र उहाँ रेखदेख चाहिँ यहाँदेखि प्राइम हेल्थ केयर क्लिनिकदेखि चाहिँ हामी सञ्चालन गरिरहने र जति पनि सुविधाहरू हेल्थ केयर निड हुन्छ, कोही बेला क्वेसन मात्र पनि हुनसक्छ, त्यस्तो सेवा समयमा पनि तपाईँलाई हामी यो सेवाहरू उपलब्ध गराउँछौँ र सकेसम्म तपाईँलाई सजिलो हेल्थ केयर सिस्टममा चाहिँ सजिलो पहुँच रहोस् भन्ने र त्यो लेभलको वातावरण बनाउने चाहिँ हाम्रो उद्देश्य हो।
हजुर, धन्यवाद क्रिसजी। म Devi Chapagain, board certified nurse practitioner. मेरो अर्को विधामा भन्नुपर्छ भने म डक्टर इन बिजनेस एडमिनिस्ट्रेसन र doctorate in health care administrations. Currently कार्यरत यहीँ प्राइम हेल्थ केयर क्लिनिकमा एज अ प्रोभाइडरको रूपमा कार्यरत गरिरहेको छु। हाम्रो आउने जति पनि नेपाली समुदाय, आमा बाबा, दाजुभाइ दिदीबहिनी जति पनि आउनुहुन्छ, उहाँहरूले सेटिस्फाई भएको महसुस गर्नुभएको छ हाम्रो क्लिनिकमा आए पछाडि, जहाँ चाहिँ भाषा उहाँहरूले बोल्न नसक्नु भएको कुराहरू हामीसँग खुलेर बोल्न सक्ने वातावरण बनाइदिएका छौँ र प्राइम हेल्थ केयर क्लिनिक उहाँहरूको लागि सदैव तत्पर रहनेछ। उहाँको स्वास्थ्य र कुनै पनि बिरामी बारेको जानकारी नेपाली भाषाबाट नै उहाँहरूलाई सही तरिकाले सम्झाउन सक्ने प्राइम हेल्थ केयर क्लिनिकका हाम्रा फिजिसियनहरू, नर्स प्र्याक्टिसनरहरू एकदमै अगाडि बढेर लागिरहेछन्, जहाँ चाहिँ हाम्रो कम्युनिटीमा हेल्थ बारे जिज्ञासा राख्नुभएका जति पनि समुदायहरू हुनुहुन्छ, उहाँहरूलाई पनि कम्युनिटीमा यसरी नै कसरी जीवनलाई कसरी अगाडि बढाउने, हेल्थ भनेको के हो, कसरी जानकारी लिने, के खाने, के नखाने, कति खाने, के गर्दा स्वस्थ रहन सकिन्छ, त्यो सबै प्राइम हेल्थ केयर क्लिनिकबाट उहाँहरूले पाउन सक्नुहुनेछ। र हामीसँग यदि कन्सल्ट गर्न आउनुहुन्छ भने पनि उहाँहरूलाई कति कुरामा फ्री कन्सल्टेन्सन पनि प्राइम हेल्थ केयर क्लिनिकले पुर्याउने छ। यदि हामीहरूमा केही कमजोरी देखेमा पनि हामी कम्युनिटीलाई यही भन्छौँ, उहाँहरूको साथ, उहाँहरूको फिडब्याक, हामीले सुधार्नु पर्ने केही त्यस्तो छ भने हामी ओपनली त्यसलाई पोजिटिभिटी लिएर त्यसलाई भविष्यमा कसरी सुधार्ने, त्यो पनि प्राइम हेल्थ केयर क्लिनिकले गर्ने नै छ। सम्पूर्णको स्वास्थ्यको लागि प्राइम हेल्थ केयर क्लिनिक सदैव भइरहनेछ। धन्यवाद।
धन्यवाद। अब जस्तै उदाहरणको लागि मेरो आमालाई एउटा अर्जेन्ट एपोइन्टमेन्ट चाहियो फ्यामिली डक्टरको। सो त्यस्तो अर्जेन्सी अर्जेन्ट केयर जानुभन्दा पनि अर्जेन्सी कुनै पनि त्यस्तो डक्टर कन्सल्टहरू भयो भने, भनौँ न, अब हामीलाई यहाँको हस्पिटलमा फ्यामिली डक्टरमा गएर मेरो ढाड टुई, यो मेरो टुइके चाहिँ कटक्क खान्छ भनेर भन्न सक्दैनौँ, न यसको हामीलाई शब्दहरू थाहा छ। तर यो शब्द यहाँ आएर प्रयोग गर्नुभयो, प्राइम क्लिनिकमा प्रयोग गर्नुभयो भने ठ्याक्कै उहाँलाई थाहा हुन्छ यो के प्रब्लम हो भनेर, होइन? कति प्राय यो ल्याङ्ग्वेज बेरियरको कारणले पनि अनावश्यक हाम्रो मम्मी बाबाहरूले दबाई खाएको देख्छु है। दबाई दबाउने मात्रै काम गर्छ, फेरि यो एउटा सत्यता बुझिराख्नुहोस् है। अनि त्यस्तो हुँदाखेरि अब एउटै भाषी, एउटै कल्चरको मानिसहरूमा यसरी हेल्थ फेसिलिटी पुग्यो भने त धेरै राम्रो। तपाईँलाई एउटा प्रश्न सोधौँ जाँदा जाँदै, जस्तै उदाहरणको लागि अर्जेन्सी एउटा कुनै एपोइन्टमेन्ट चाहियो, त्यो कसरी ह्यान्डल गर्नुहुन्छ, जस्तै कुनै कुराको अर्जेन्स?
हाम्रो प्राइम हेल्थ केयर क्लिनिकको एउटा पोलिसी छ, ओपन डोर पोलिसी। त्यस्तो खालको केही अर्जेन्ट पर्यो भने उहाँहरू वाक इन गर्न सक्नुहुन्छ। हामी उहाँहरूलाई सेम डे एपोइन्टमेन्ट बनाएर त्यो सम्पूर्ण सुविधा जहिले पनि हामी अगाडि बढेर दिने नै छौँ। यदि कल गर्नुभयो भने हामीलाई अलिकति सहज हुन्थ्यो र त्यही दिनको एपोइन्टमेन्ट त 100% हामी दिन्छौँ नै। र पनि कुन समयमा आएर, यहाँ आएर वेटिङ गरिराख्नुभन्दा पनि यो समयमा तपाईँको एपोइन्टमेन्ट छ भनेर भन्न सक्छौँ। यदि कल गर्न जान्नु भएन हाम्रा मातापिताहरूले भने पनि हाम्रो क्लिनिकमा वाक इन नै आउनुभयो भने पनि हजुरलाई हामी 100%, 100% सुविधा दिने नै छौँ। हाम्रोमा फ्रन्ट डेस्कमा बस्ने रिसेप्सनिस्ट हाम्रो नेपाली नै हुनुहुन्छ। उहाँको पहिलो कन्ट्याक्ट भनेको फ्रन्ट डेस्कमा हो। जति पनि कल आउँछ, हाम्रो नेपाली स्टाफले नै उठाउनुहुन्छ। उहाँले उहाँ किन आउन खोज्दै हुनुहुन्छ, के भएर आउन खोज्दै हुनुहुन्छ, हाम्रो रिसेप्सनिस्टलाई भन्नुभयो भने हामी उहाँहरूको सुविधाको लागि अलरेडी प्लान भएर बस्ने नै छौँ। अर्जेन्सी पनि धेरै खालका हुन्छन्। कुनै यहाँ गर्न नसकिने अर्जेन्सी पनि हुन सक्ला, तर हामी यहाँ आएर एसेसमेन्ट गरेर हाम्रो दक्षता अनुसार यदि अझै ठुलो अर्जेन्सी, इमर्जेन्सी नै जानुपर्ने खालको अर्जेन्सी रहेछ भने पनि हामी आफै यहाँबाट इमर्जेन्सी पठाउनलाई हामी त्यो सुविधा पनि हामी यहाँबाट दिन सक्छौँ।
उहाँहरूलाई यो इन्फर्मेसनको लागि धेरै धेरै धन्यवाद छ। अनि तपाईँहरूले पनि फ्यामिली डक्टरहरू खोज्दै हुनुहुन्छ, जहाँ चाहिँ वेशभूषा मिलोस्, भाषा संस्कृति मिलोस्, त्यस्तो खोज्दै हुनुहुन्छ भने चाहिँ कृपया म तपाईँहरूलाई एकपल्ट आएर, यहाँ आएर बुझ्नुहोस्, यहाँ उहाँहरूले कसरी यो फेसिलिटीलाई सञ्चालन गर्नुभएको छ, त्यो तपाईँले बुझ्न अति आवश्यक छ। यो तपाईँको अधिकार पनि हो। जसरी उहाँहरूले यसरी अहिले फेसिलिटी खोलेर हाम्रो कम्युनिटीमा सर्भ गर्ने प्लान गर्नुभएको छ, यसको फाइदा तपाईँले पनि लिन सक्नुहुन्छ। सो तपाईँहरूलाई पनि त्यस्तै फ्यामिली डक्टरहरू चाहियो अनि हेल्थ कन्सल्टेन्टहरू चाहियो भने प्राइम क्लिनिकमा डक्टरहरू हुनुहुन्छ, नर्सहरू हुनुहुन्छ, तपाईँले एकदमै हृदय खोलेर सोध्नु भए हुन्छ है त। हस्, तपाईँहरूले वाचिङ गरेर हेरिदिनु भयो, यसको निम्ति धेरै धेरै धन्यवाद। हाम्रो प्रत्येक समाज, हाम्रो प्रत्येक कम्युनिटीको मानिसहरूको कानमा यो कुरा पुग्न अति आवश्यक देखेको छु। धन्यवाद।